नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा न्युज 24 स्टुडियोबाट कार्यक्रम प्रसारण गर्दछौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, अलिकति दुःखद अवस्थामा हामी छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित त्यसै हेलिकप्टरमा सवार 7 जना अन्य व्यक्तिहरूको दुर्घटनामा दुःखद निधन भएसँगै शोकमग्न छ। धेरै विषयहरू त्यसैसँग केन्द्रित रहेका छन् र आज हामीले त्यस विषयमा केही प्रवेश गर्ने विचार गरेका छौँ। विशेष गरेर हेलिकप्टर दुर्घटना हुनुभन्दा अगाडि पाइलटको कुराकानी भएको थियो व्यक्तिसँग, जसले आकाशमा अलि सुरक्षित नभएको महसुस गरेका थिए। के भएको रहेछ भन्ने कुरा जान्ने कोसिस गर्छौँ। हुने भइसकेको छ, त्यसमा धेरै टिका टिप्पणी गरिरहनु त के उचित होला र, तर पनि भविष्यमा कुनै कमजोरी रहेछन् भने त्यस्ता कमजोरीहरूलाई सुधारेर हवाई सेवालाई अझ बढी सुरक्षित पार्न सकिन्छ कि भन्ने हेतुले आज यो विषयलाई अलिकति उठाउने कोसिस आजको कार्यक्रममा हामी पक्कै गर्नेछौँ। आज कार्यक्रमको सुरुवातमा केही महत्त्वपूर्ण कुरा यसै विषयमा केन्द्रित रहेर गर्ने विचार पनि मैले गरेको छु आजको कार्यक्रममा। त्यो सँगसँगै हाम्रो नियमित प्रस्तुतिलाई हामीले अगाडि बढाउनै पर्दछ। यो संसारको नियम नै हो, अगाडि बढ्ने बाहेक अरू सुविधा हामीलाई कहाँ नै रहन्छ। त्यस अर्थमा हामी आज अन्य विषयहरूलाई पनि नियमित रूपमा फलो गर्दछौँ। हामीले यहाँहरूलाई थाहा छ, युरोपको कुनै देश लैजाने भनेर तोकिएको भन्दा बढी पैसा लिने म्यान पावर कम्पनी को लागि स्टिङ अपरेसन गरेका थियौँ र 5 लाख रुपियाँ रङ्गे हात समातेका थियौँ। वैदेशिक रोजगार विभागले त्यसपछि के कारवाही गर्यो भन्ने कुराको केही पनि जानकारी आएको छैन। त्यति मात्र होइन, कसैको पनि पासपोर्ट अथवा नागरिकता जस्ता डकुमेन्टहरू राख्न बिना कारण कसैले राख्न पाउँदैन। राख्दाखेरि पत्र दिनुपर्ने हुन्छ, एउटा प्रावधान छ। तर यी युवाहरू जसले आफू पीडामा परेको कुरा हामीलाई बताएर स्टिङ अपरेसन गरियो, यिनको पासपोर्ट म्यान पावर कम्पनीले दिएको छैन अहिलेसम्म। यो क्यापिटल म्यान पावरको कुराकानी गरिरहेका छौँ र त्यो सँगसँगै कम्पनीसँग कुरा गरेर उनीहरूको भिजा क्यान्सल गराउनको निमित्त लागि परेको छ। यसबारेमा एउटा फलोअप प्रस्तुत गर्न गइरहेका छौँ। गण्डकी मेडिकल कलेजले लाखौँ रुपियाँ नियम कानुनलाई मिचेर विद्यार्थीहरूसँग उठाउँदै गरेको तथ्य थाहा हुन आएसँगै हामी यस विषयको फलोअप गर्न लागि परेका छौँ। म भन्दछु, भागिरहेका छन् सञ्चालकहरू। यो शब्द उपयुक्त हुन्छ हुँदैन थाहा छैन, तर यो बाहेक अर्को उपयुक्त शब्द पनि मैले भेटेको छैन। हामी यसका सञ्चालकहरूसँग कुराकानी गर्ने क्रम कोसिसमा लागि परेका छौँ, तर जवाब दिनको निमित्त कोही पनि तयार भएका छैनन् र यसलाई भागेको अर्थ बाहेक अरू केही लगाउन सक्ने अवस्थामा म छैन। यो होइन भन्ने प्रमाणित गर्ने जिम्मा सञ्चालकहरूको। आज यस विषयमा फलोअप गर्छौँ र इपिएस को विषय पनि आजको कार्यक्रममा समावेश गर्ने विचार गरेका छौँ। अगाडि नै कोरिया जानका लागि तयार भएका र स्वीकृति प्राप्त गरिसकेका धेरै युवाहरू बिचल्ली भइरहेको अवस्थामा सरकारले के गरिरहेको छ त? सरकारको नीति के हो? माफ गर्नुलाई, मलेसिया जाने हरूको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू कार्यक्रममा छन्। अहिले म स्टुडियोतर्फ लाग्ने तयारीमा छु। अलिकति तनाव छ, किनभने केही समय अगाडि लिटरेचर फेस्टिभलमा मन्त्री रविन्द्र अधिकारीजीसँग भएको व्यक्तिगत भेटघाट र केही बेरको कुराकानीमा उहाँसँग भएको ऊर्जा साटासाट को जुन समय थियो त्यो मेरो मानस पटलमा बसिरहेको छ। त्यसले गर्दा केही भावुक जरुर भएको छु, तर कार्यक्रम नियमित रूपमा प्रस्तुत हुन्छ। केही बेरमा कार्यक्रम का लागि स्टुडियोतर्फ म लाग्नेछु। यसमा जोडिनुहुने, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही बेरमा कार्यक्रम हेर्ने प्रयास गर्नुहोला र कदम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी राख्नेछौँ। अहिले म फेसबुक लाइभमा जोडिनुहुने दर्शकसँग बिदा माग्दछु। नमस्ते।